कुलमान दाई, तपाईको हिम्मत, तपाईले यो देशलाई दिएको योगदान र तपाईको हिम्मतलाई म सम्मान अनि सल्युट गर्छु। दाई, अरूको बुद्धिमा राजा हुनुभन्दा आफ्नो बुद्धिमा जोगी भएकै बेस। यो देशमा राष्ट्र, राष्ट्रियता र राष्ट्रप्रतिको योगदानको सम्मान हुने भए पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्थे अनि पृथ्वी जयन्तीमा कम्तीमा दुई शब्द स्ट्याटस लेख्थे। दाई, यहाँ बुद्धि विवेकको सम्मान हुने भए नेपाललाई आधुनिकीकरणमा लैजाने राजा महेन्द्रलाई सम्मान गर्थे। दाई, यहाँ मेहनतको कदर हुने भए हर्क साम्पाङलाई ढुङ्गा बोक्न आएको गधा हो भन्ने गर्दैनथे। राष्ट्र, राष्ट्रवाद र देशलाई दिने योगदान भन्दा बढी मेरो देशमा अहिले यही सिकाइयो, यो देशमा काम गर्नेहरूको कदर हुँदो रहेनछ भन्ने कुरा यसपालि तपाईँले चुनाव हारेपछि बल्ल थाहा भयो दाई। यिनीहरूसँग मिलेर लडेको जित भन्दा तपाईँ एक्लै लडेर हारेको हारको मूल्य कम छैन दाई। पुनः सम्मान छ तपाईँलाई, तपाईँको हिम्मतलाई। राष्ट्रलाई माया गर्नेहरूले सिक्ने भनेको यही हो दाई। यो अन्धकार देशलाई, यो अँध्यारो देशलाई तपाईँले उज्यालो बनाउनु भयो, त्यसको उपहार तपाईँलाई अँध्यारो मन दिए दाई। तपाईँ अँध्यारो, दुखी र थकित नहुनु होला है दाई। तपाईँबाट हामीले धेरै आशा गरेका छौँ। तपाईँ नथाक्नु होला है दाई, हिम्मत जुटाएर अघि बढ्नु होला। मेरो शुभकामना छ दाई। तपाईँलाई हामीले सुझाव दिन त के नै छ र दाई, हामी जतिको मान्छेले सुझाव दिने कुरो पनि भएन। तर अब तपाईँ र हर्क दाई मिल्नै पर्छ है दाई, यसको विकल्प देखिएन दाई। जय देश, जय नेपाल।